हरेक वर्ष नागरिकता त्याग्ने नेपालीको संख्या बढिरहेको छ। किन बढिरहेको छ? नमस्कार, म कृष्ण बस्नेत। आज म कुराकानी गर्न गइरहेको छु। हरेक वर्ष नागरिकता त्याग्ने नेपालीको संख्या बढिरहेको छ, यसको बारेमा कुराकानी गर्नेछु। पछिल्लो 10 महिनामा मात्रै 1225 जनाले नेपाली नागरिकता त्याग गरेको गृह मन्त्रालयले जनाएको छ। गत साउनमा सुरु भएको यो आर्थिक वर्षको 10 महिनामा देशभरिमा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता त्याग गर्नेहरूको संख्या अघिल्लो वर्षको भन्दा 5 गुणाले बढेको छ। अघिल्लो आर्थिक वर्षमा नेपाली नागरिकता त्याग्ने 237 जना थिए। पछिल्लो समय अन्य देशमा बसाइँ सराई साथै वैदेशिक रोजगारी र अध्ययनका लागि स्थायी बसोबास गर्ने नेपालीको संख्या बढ्दै गएको छ। अध्यागमन कार्यालयका अनुसार सन् 2023मा झन्डै 71,000 नेपालीले स्थायी बसोबासको अनुमति पत्र PR लिएर नेपालबाट विदेश गएका थिए। नेपालीहरू PR लिएर 105वटा देशमा पुगेका एउटा सरकारी आँकडाले देखाएको छ। PR लिएर सन् 2023मा कुन कुन देशमा कति नेपाली पुगे त? नेपालीहरूसँग दक्षिण एसियाका भुटान, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का सहित विभिन्न देशका PR रहेका छन्। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई गैरआवासीय नेपाली नागरिकता वितरण सुरु भएपछि नेपाली नागरिकता त्याग्नेको संख्या बढेको बताउँछन्। गत वर्ष गैरआवासीय नेपाली नागरिकता थिएन, त्यो वर्ष दिन थालियो। एनआरएनले नागरिकता लिन पहिलेको नेपाली नागरिकता त्याग गर्नुपर्ने हुन्छ, त्यसकारण पनि नागरिकता त्याग्नेहरूको संख्या बढेको देखेको हो, भट्टराईले भने। 100% भने यो होइन, तर पछिल्लो पटक नेपाली नागरिकता त्याग्ने अधिकांशले एनआरएन नागरिकता लिएका छन्। नयाँ संविधान अनुसारको नागरिकता ऐन बनेपछि गत वर्ष असोज 30मा नेपालमा गैर आवासीय नेपाली नागरिकता वितरण सुरु भएको थियो। कतिले लिए त गैर आवासीय नेपाली नागरिकता? गृह मन्त्रालयका नागरिक तथा राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखाका अधिकृत नारायण खत्रीका अनुसार विगत 10 महिनामा 2554 जनाले गैर आवासीय नेपाली नागरिकता लिएका छन्। गृह मन्त्रालयले विभिन्न जिल्ला प्रशासन कार्यालयबाट नागरिकता त्याग गर्ने र गैर आवासीय नेपाली नागरिकता लिनेको संख्या अद्यावधिक हुने क्रममा रहेकाले त्यस्तो संख्या अझै बढ्न सक्ने जनाएका छन्। यसअघि गृह मन्त्रालयले सबैभन्दा धेरै गैर आवासीय नेपाली नागरिकता काठमाडौँबाट जारी गरिएको जनाएको थियो। गैर आवासीय नेपालीले आफ्नो पुरानो नेपाली नागरिकता जारी भएकै जिल्लाबाट गैर आवासीय नेपाली नागरिकता लिनुपर्ने नियम रहेको छ। नागरिकता त्याग गर्ने सम्बन्धी जिल्लामै प्रक्रिया अगाडि बढाउनुपर्ने व्यवस्था रहेको गृह मन्त्रालयका प्रवक्ता भट्टराईले जनाएका छन्। नेपालमा नागरिकता त्याग गर्ने प्रक्रियाहरू के के छन् त? नेपाल नागरिकता नियमावलीमा नागरिकता त्याग सम्बन्धी कार्यविधि तोकिएको छ, जसअनुसार नेपालमा भएका नागरिकले जिल्ला प्रशासन कार्यालय वा विदेशमा भएकाले नेपाल दूतावास वा महावाणिज्य दूतावासमा निवेदन दिनुपर्ने व्यवस्था छ। गृह मन्त्रालयका अनुसार अधिकांश नेपालीले जिल्ला प्रशासन कार्यालयबाटै नागरिकता त्यागको प्रक्रिया अगाडि बढाउने गरेका छन्। यस्तो निवेदनसँगै आफूले प्राप्त गरेको नेपाली नागरिकताको सकल प्रति पनि बुझाउनुपर्छ। प्रमुख जिल्ला अधिकारीले नागरिकता त्याग सम्बन्धी सूचना दर्ता किताबमा राखेपछि नेपाली नागरिकता समाप्त हुने नियम छ। किन धेरै नेपालीहरूले देश छोडिरहेका छन्? नेपालमा श्रम र आप्रवासनको अध्ययन गर्दै आएका जीवन बानिया नेपालबाट वर्षेनी ठूलो सङ्ख्यामा मानिसहरू बाहिर्ने क्रम तत्काल रोकिने सम्भावना नदेखिएको बताउँछन्। जुन तरिकाले हाम्रो बजेट बनिरहेको छ, आर्थिक वृद्धि नै 4 अङ्क हाराहारीको मात्रै छ। ऋण र अनुदानमा हाम्रा परियोजना निर्भर छन्, त्यसकारण केही समय लाग्छ। एक दशकसम्म पनि गाह्रै होला जस्तो लाग्छ मलाई। सोसल साइन्स बहाको Centre for the Study of Labour and मोबिलिटीका उपनिर्देशक बानिया भन्छन्, नेपालले वार्षिक 1 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राख्ने भए पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एक अध्ययनले वार्षिक 5 लाख युवा श्रम बजारमा आउने गरेको देखिएको छ। हामीसँग जति युवाहरू श्रम बजारमा छन् त्यति रोजगारी हाम्रो श्रम बजारमा नहुने नै प्रमुख कारण हो। युवाहरू विदेशिनुको कारणबारे बानिया भन्छन्। बानियाका अनुसार नेपालमा रोजगारी भए पनि जीविकोपार्जनका लागि पर्याप्त नभएका कारण मानिसहरू विदेशिने क्रम देखिन्छ। कतिपय ठाउँमा तलब कम हुँदा पनि सामाजिक सुरक्षा राम्रो हुँदा मानिसहरू विदेशिने क्रम अलिक कम हुन्छ, तर हाम्रोमा त्यसको अभाव छ, उनी भन्छन्। पछिल्लो समय युरोप, अमेरिका र अस्ट्रेलिया जाने विषय सामाजिक प्रतिष्ठाको विषय बनेर आयो, त्यसलाई परिवारले पनि प्रतिष्ठा ठान्ने अवस्था भयो, उनी भन्छन्। हामीले गरेको अध्ययनमा छिमेकबाट पनि गएको छ, साथी पनि गएको छ, त्यसकारण पनि म जान्छु भन्ने पनि मानिसहरू विदेश गएको देखिन्छ। आप्रवासनबारे अध्ययन गरिरहेका बानिया नेपालमा केही हुन्छ भन्ने आशा मानिसहरूमा गुमाउँदै गएको कारण विदेशी क्रम बढेको बताउँछन्। मैले यो जानकारी चाहिँ बीबीसी नेपाली सेवाबाट लिएको हो।
तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो? उस्तै सल्लाह प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला। हवस् त, नमस्कार।